हेलो एन्ड नमस्ते एभ्रिवान। म सञ्जय आचार्य। आज मैले तपाईँहरूको लागि नेपाल फार्मेसी काउन्सिलको लाइसेन्स इक्जामको लागि केही निकै महत्त्वपूर्ण क्वेसनहरू चाहिँ आज लिएर आएको छु। आजको यस भिडियोमा हामी ती क्वेसनहरूलाई चाहिँ विथ एक्सप्लेनेसन चाहिँ हामी आज सल्भ गर्नेछौँ है त। ल स्टार्ट गरौँ। क्वेसन नम्बर वानमा रहेको छ, the adverse effect associated with NSAIDs includes all except भनेर भनेको छ है। अब सबैभन्दा पहिला हामीले बुझ्न पर्यो एनएसएआइडिएस भनेको चाहिँ के हो त भन्दाखेरि they are non steroid anti inflammatory drugs भनेर चाहिँ हामीले भनिन्छ है। जस्तै हामीले आइबुप्रोफेन भन्छौँ होइन, न्याप्रोक्जेन भन्छौँ, इट्रोकक्सिबहरू भन्छन्, यी सबै भनेको के हुन् त भन्दाखेरि एनएसएआइडिएसको चाहिँ के हुन्, इक्जाम्पलहरू हुन्। अब एनएसएआइडिएसहरूले साइड इफेक्टहरू चाहिँ के के गराउँछ एक्सेप्ट भनेर भनेको छ। एक नम्बरमा छ फ्लुइड रिटेन्सन, दुई नम्बरमा ऱ्यासेस, तिन नम्बरमा छ सेडेसन र चार नम्बरमा छ जीआई अल्सरेसन भनेर है। अब हामीलाई पहिला थाहा भएको कुरा भनेको जेनरली जीआई अल्सरेसन, हामी लामो समयसम्म एनएसएआइडिएसहरू खायो भने त्यसले चाहिँ के गराउँछ त भन्दाखेरि अल्सरेसन गराउँछ है। अर्को के हुन्छ, किन अल्सरेसन गराउँछ भन्यो भने प्रोस्टाग्ल्यान्डिनको सिन्थेसिसलाई यिनीहरूले के गरिदिन्छन्, रिड्युस गरिदिन्छन्, या भनौँ हाम्रो स्टोमकमा भएको म्युकोसल लाइनिङहरूलाई के हुन्छ, लामो समयसम्म एनएसएआइडिएस खाइसकेपछि तिनीहरूले इरोज गरिदिन्छन् है, त्यो लेयरलाई इरोज गरिदिन्छन्। अब फ्लुइड रिटेन्सन पनि गराउँछ, हेर्नुहोस् है, कतै कतै ऱ्यासेसहरू पनि देखिन्छ, किडनी फेलियरको लामो समयसँग खाँदाखेरि किडनी फेलियरको चान्सहरू पनि देखिन्छ, तर सेडेसन चाहिँ देखिँदैन है, एनएसएआइडिएसहरूले सेडेसन गराउँदैनन्। त्यो भएर एन्सर के हुन्छ, Option number C. Question number 2 हेर्नुहोस्, select the drug that can help to restore the cardiac performance as well as prolong survival in CHF भनेको छ है। अब सिएचएफ भनेको पहिला बुझ्न पर्यो, कार्डियाक हार्ट फेलर भएको है, भनेपछि कुन औषधिले कार्डियाक पर्फर्मेन्सलाई पनि रिस्टोर गर्छ र कार्डियाक हार्ट फेलर भएको बिरामीहरूको पनि बाँच्ने सम्भावना चाहिँ बढाइदिन्छ भनेर दिएको छ। अप्सन नम्बरमा छ स्पाइरोनोल्याक्टोन भनेर, दुई नम्बरमा छ डोब्युटामाइन, तिन नम्बरमा छ फ्रेसेमाइड र डी नम्बरमा छ मेटोप्रोलोल है। त्यो भएको भएर कार्डियाक हार्ट फेलरमा जेनरली के हुन्छ त भन्दाखेरि बिटा ब्लकर्सहरू है, बेसिकल्ली मेटोप्रोलोल चाहिँ के हुन्छ त भन्दाखेरि यसले कार्डियाक पर्फर्मेन्सलाई पनि रिस्टोर गर्छ र चान्सेस अफ सर्भाइभल, जसमा कार्डियाक हार्ट फेलरको केसमा पनि यसले चान्सेस अफ सर्भाइभल बढाउँछ। त्यो भएर अप्सन नम्बर डी भनेर चाहिँ भन्नुपर्ने हुन्छ। क्वेसन नम्बर 3 को हेर्नुहोस्, which of the following tetracycline has the potential to cause the vestibular toxicity भनेर भनेको छ है। भनेपछि अब टेट्रासाइक्लिनहरू जसले चाहिँ के गर्छ त कानमा भएको भेस्टिब्युल्सलाई ड्यामेज गर्न सक्ने एकदम प्रबल सम्भावना भएको टेट्रासाइक्लिन कुन हो भनेर भनेको छ। अब यसको लागि सम्झिने भन्दाखेरि मिनाको कानमा समस्या छ भनेर सम्झिनु होला है। अब मिना भनेपछि के भयो त मिनोसाइक्लिन है, भनेपछि यसको एन्सर के हुन्छ, भेस्टिबुलर टक्सिसिटीसँग एकदमै हाई पोटेन्सियल भएको औषध टेट्रासाइक्लिन भनेको के हो त मिनोसाइक्लिन भनेर भन्नु। क्वेसन नम्बर 4 ले भनेको छ prohibition on misuse and abuse of drugs is mention on which chapter of drug act भनेर भनेको छ। औषधिको दुरुपयोग गर्न पाइँदैन होइन, औषधिको चाहिँ दुरुपयोग गर्न पाइँदैन भनेर कुन च्याप्टरले कुरा गरेको छ भनेर भनेको छ। अब सेक्सन भनेको हामीलाई ठ्याक्क आइहाल्छ, सेक्सन नम्बर 18 है, के हुन्छ 18 वर्षको उमेरमा होइन यस्तो चिजहरू अब्युज हुने चान्सहरू बढी हुन्छ भनेर हामीले सम्झिने गरेका छौँ है। तर अब क्वेसनले सोधेको छ च्याप्टर है, भनेपछि ड्रग एक्टमा टोटल 7वटा च्याप्टर छ। च्याप्टर नम्बर 1 ले के भन्छ प्रिलिमिनरीको कुरा गर्छ, च्याप्टर नम्बर 2 ले के कुरा गर्छ त भन्दाखेरि डिसिसी र डिएससीको कुरा गर्छ, च्याप्टर नम्बर 3 ले के गर्छ त डिडिए र एनएमएल रिसर्च ल्याबहरूको कुरा गर्छ, च्याप्टर नम्बर 4 ले 4 नम्बरमा ब्याटिङ गर्न आउनुहुन्छ महेन्द्र सिंह धोनी, एमएसटी भनेपछि manufacture, sales, distribute, transport, import, एक्सपोर्टका कुराहरू गर्छ। च्याप्टर नम्बर 5 ले के भन्छ, धेरै पटक सोधेको छ लाइसेन्स इक्जाममा है, यसले के गर्छ त भन्दाखेरि क्वालिटी अफ स्ट्यान्डर्ड अफ ड्रग्सको कुरा गर्छ। र च्याप्टर नम्बर 6 ले के भन्छ त भन्दाखेरि इन्क्वायरी एन्ड इन्सपेक्सन है, कुनै पनि इन्सपेक्टरको इन्क्वायरी एन्ड इन्सपेक्सन गर्ने पावरको बारेमा हामीले पढ्छौँ भनेपछि। र च्याप्टर नम्बर 7 मिससेलानियस भन्ने छ। भनेपछि हेर्नुहोस् च्याप्टर नम्बर 5 ले के भने standard of quality of drugs भनेपछि च्याप्टर नम्बर 5 अन्तर्गत के पर्छ त भन्दाखेरि सेक्सन नम्बर 18 पर्छ है। भनेपछि हामीले के भन्नु पर्यो त भन्दाखेरि prohibition on misuse of abuse भन्यो भने सेक्सन 18 हो।
है। भनेपछि अब कसरी सम्झिने तपाईँहरूले भन्नुभयो भने जस्तै हामीले सजिलो तरिकाले सम्झिन सकिन्छ च्याप्टरहरू कतिदेखि कतिसम्म जान्छ भने जस्तै 1 नम्बरमा प्रिलिमिनरी च्याप्टर नम्बर 1 ले के भन्छ त टाइटल एन्ड डिफिनेसन 1 र 2 को कुरा गर्छ। च्याप्टर नम्बर 2 ले के भन्छ त भन्दाखेरि डिसिसी र डिएसी है, सेक्सन नम्बर 4, सेक्सन नम्बर 3 र 4 मा कुरा गर्छ। च्याप्टर नम्बर 3 डिडिए र एनएमएल भनेको छ, यसको व्यवस्था 5 नम्बर र 6 नम्बरमा सेक्सनमा रहेको छ। 4 नम्बरमा महेन्द्र सिंह धोनी आउनुहुन्छ 7 नम्बरको जर्सी लाएर र 11 जनासम्म क्रिकेट खेल्छन् भनेपछि 7देखि 11 भनेको च्याप्टर नम्बर 4 मा पर्यो। च्याप्टर नम्बर 5 मा 12देखि 20 पर्यो र च्याप्टर नम्बर 6 मा 12देखि 19 पर्यो है। च्याप्टर नम्बर 6 मा के पर्छ त भन्दाखेरि हामीले भन्नुपर्छ 20 वाटको पावर 20देखि 24 र लास्ट नम्बर भनेको 25देखि माथि चाहिँ के हुन्छ त भन्दाखेरि 25देखि 40सम्म च्याप्टर नम्बर 7 पर्छ है। त्यो भएको भएर हेर्नुहोस् त हाम्रो के भयो त 12देखि 19 हामीलाई चाहिएको छ 18 कतिमा पर्यो च्याप्टर नम्बर 5 मा पर्यो है। क्वेसन नम्बर 5 को एन्सर हेर्नुहोस्, shift of absorption maximum towards the longer wavelength भनेपछि ल्याम्डा म्याक्सको सिफ्ट हुनु कता त भन्दाखेरि अझै लङ्गर वेभलेन्थतिर सिफ्ट हुनुलाई के भनिन्छ भनेर भनेको छ। बेसिकली यी चारवटा टर्महरूले हामीलाई कन्फ्युज गराइराखेको हुन्छ है। हामीले ब्याथोक्रोमिक सिफ्टलाई के पनि भनिन्छ, रेड सिफ्ट पनि भनिन्छ। त्यसै गरी हिप्सोक्रोमिक सिफ्टलाई हामीले के भनिन्छ, ब्लू सिफ्ट भनेर भनिन्छ है। अब हेर्नुहोस् यदि ल्याम्डा म्याक्स कतातिर सिफ्ट भएको छ, ल्याम्डा म्याक्स यदि लङ्गर वेभलेन्थतिर सिफ्ट भएको छ भने हामीले त्यसलाई के भनिन्छ त भन्दाखेरि ब्याथोक्रोमिक सिफ्ट अथवा रेड सिफ्ट भनेर भन्ने गरिन्छ। त्यो भएर के भयो त अप्सन नम्बर ए एन्सर भयो। अब यो टर्महरूले के के कुरालाई डिनोट गर्छन् त भनेर हेर्नुहोस्। जस्तै यतापट्टि एब्जर्बेन्स, यो हामीले युभी भिजिबल स्पेक्ट्रोस्कोपीमा हामीले पढिन्छ, यो कुरा आउँछ। यतापट्टि छ एब्जर्बेन्स, यतापट्टि छ वेभलेन्थ। हेर्नुहोस् ल्याम्डा म्याक्स भनेको म्याक्सिमम एब्जर्बेन्स भएको वेभलेन्थलाई हामीले के भनिन्छ ल्याम्डा म्याक्स। तर केही गरी विभिन्न प्यारामिटर अब्जोक्रोम क्रोमोफोरहरूले गर्दाखेरि यदि यो ल्याम्डा म्याक्स के भयो त अझ लङ्गर वेभलेन्थतिर सिफ्ट भयो भने हामीले त्यसलाई रेड सिफ्ट अथवा ब्याथोक्रोमिक सिफ्ट भनिन्छ। यदि सर्टरतिर सिफ्ट भएको भए ब्लू सिफ्ट अथवा हिप्सोक्रोमिक सिफ्ट भनिन्थ्यो। यदि इन्टेन्सिटी अफ ल्याम्डा म्याक्स बढेको छ भने त्यसलाई हामीले के भनिन्छ हाइपरक्रोमिक सिफ्ट, र ल्याम्डा म्याक्सको इन्टेन्सिटी घटेको छ भने हामीले त्यसलाई के भनिन्छ फेरि हाइपोक्रोमिक सिफ्ट भनिन्छ। यो कुरा याद गर्नु होला साथीहरू। क्वेसन नम्बर 6 ले भनेको छ minimum number of pharmacist required for 120 bedded hospital. अब यो क्वेसन हरेक लाइसेन्स इक्जाममा हामीले सोध्ने गरेको, कहिले तपाईँहरूलाई फार्मासिस्ट भनेर सोधेको हुन्छ, कहिले असिस्टेन्ट फार्मासिस्ट भनेर सोधेको हुन्छ, कहिले क्लिनिकल फार्मासिस्ट भनेर सोधेको हुन्छ है, र कहिले काहीँ हेल्पर भनेर पनि सोधिदिन सक्ला, अहिलेसम्म सोधेको छैन। तर यो तिनवटा कुरा प्रायः जसो घुमाइ फिराइ हरेक लाइसेन्स इक्जाममा सोधेको हुन्छ, तर हामी झुक्किन्छौँ। अब त्यसलाई नझुक्किकन हेर्नुहोस्, क्वेसन सम्झिनु होला, number of pharmacist requirement for 120 भनेर भनेको छ है। अब यसलाई कसरी सम्झिने भनेर म सजिलो तरिकाले लिएर आएको छु है, तपाईँहरूले हेर्नुहोला। ल यहाँ हेर्नुहोस् त, हस्पिटलको बेडको आधारमा 15देखि 25, 26देखि 50, 51देखि 100 र 100 प्लस भनेर लेख्ने। त्यसपछि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि सुरुमा क्लिनिकल फार्मासिस्टलाई हटाउनुहोस्, पहिला यो नसम्झिनुहोस् है, यो रो हेर्नु परेन। पहिला तपाईँले के हेर्नु पर्यो, फार्मासिस्टको रो हेर्नु। भनेपछि जिरोदेखि लेख्दै जानुहोस्, 0 1 2 3। त्यसपछि जति फार्मासिस्ट हुन्छन् त्यसको डबल सङ्ख्यामा के हुन्छन्, असिस्टेन्ट फार्मासिस्ट हुन्छन्। भनेपछि 3 दुना 6, 2 दुना 4, 1 दुना 2, 0 इन्टु 2 कति हुन्छ, 0 हुन्छ। तर 0 असिस्टेन्ट फार्मासिस्ट, 0 फार्मासिस्ट कुनै पनि हस्पिटल सञ्चालन गर्न सक्दैन। त्यो भएर 0 इन्टु 2 यो केसमा कति हुन्छ, 2 नै हुन्छ। मिनिमम दुईजना चाहिन्छ नै चाहिन्छ। भनेपछि अब हेर्नुहोस् हाम्रो क्वेसनले के भनेको छ, 120 बेडेड भनेको छ। 120 बेडेड भनेको 100 भन्दा प्लसको क्याटेगोरीमा गयो, त्यो भएर हाम्रो एन्सर कति भयो त, 3 फार्मासिस्ट है। अब क्लिनिकल फार्मासिस्ट सम्झिनलाई तपाईँलाई केही पनि गर्नु पर्दैन। क्लिनिकल फार्मासिस्ट र हेल्पर सम्झिनको लागि पहिला 50 भन्दा तल बेडेड छ भने क्लिनिकल फार्मासिस्टको आवश्यक छैन, तर 50 बेडेडभन्दा माथि जतिसुकै सोधोस् क्वेसनले मिनिमम एउटा क्लिनिकल फार्मासिस्ट। त्यस्तै गरी 50 भन्दा तलमा एउटा हेल्परले काम गर्न सक्छन्, एउटा हेल्पर भए पुग्छ, तर 50 भन्दा बढी गइसकेपछि दुईवटा हेल्पर चाहिन्छ। भनेपछि क्वेसनले हामीलाई कति सोधेको छ, 120 बेडेडमा फार्मासिस्ट भनेको छ। हेर्नुहोस् त एन्सर कति भयो, 3। एन्सर छ 120 बेडेडको 3वटा फार्मासिस्ट आवश्यक हुन्छन्। क्वेसन नम्बर 7 को हेर्नुहोस्, the first discovered alkaloid was भनेर भनेको छ। सबैभन्दा पहिला डिस्कभर गरिएको अल्कालोइड कुन हो भनेर भनेको छ है। भनेपछि भाषाका मोर्फिन, कोनाइन र क्युनिन भनेर भनेको छ है। भनेपछि सबैभन्दा पहिला फ्रेडरिच सर्ट्युननले डिस्कभर गरेका थिए त के भन्दाखेरि मोर्फिनलाई है। भनेपछि the first discovered morphine भनेको के हो? फर्स्ट डिस्कभर्ड अल्कालोइड भनेको हामीले के भन्नुपर्छ? मोर्फिन भनेर भन्नुपर्छ। क्वेसन नम्बर 8, यो धेरै पटक क्वेसन सोधेको छ है। जेनरली च्युएबल ट्याब्लेटहरूमा कमनली प्रयोग हुने स्विटनिङ एजेन्ट कुन हो भनेर सोधेको छ हामीलाई क्वेसनले है। भनेपछि कमनली च्युएबल ट्याब्लेट्सहरू है, त्यो च्युएबल ट्याब्लेटमा स्विटनिङ एजेन्टको रूपमा म्यानिटोल प्रयोग गरिएको हुन्छ है त, म्यानिटोल भनेर भन्नुपर्छ। An example of partition chromatography भनेर भनेको छ है। Column chromatography, thin layer chromatography, त्यस्तै गरी पेपर क्रोमाटोग्राफी र अल अफ भनेको छ। हेर्नुहोस्, पार्टिसन भनेको P at the rate P भनेर सम्झिने। पार्टिसन भनेको के हो त? पेपर क्रोमाटोग्राफी है। भनेपछि पार्टिसन भनेको पेपर क्रोमाटोग्राफी, बाँकी भनेको एड्जर्प्सन क्रोमाटोग्राफी है। त्यो भएर P at the rate P भनेर सम्झिने, paper chromatography is an example of partition chromatography भनेर सम्झिनु होला। क्वेसन नम्बर 10ले भनेको छ the glucocorticoid receptor is located in भनेर भनेको छ। जस्तै हामीले विभिन्न स्टेरोइडहरू खान्छौँ है, तपाईँको मिथाइल प्रेडनिसोलोन, प्रेडनिसोलोन, विभिन्न स्टेरोइड्सहरू चाहिँ होइन आजकल धेरै कमन इन्फेक्सनमा चाहिँ स्टेरोइड्सहरू चाहिँ चलाइराखिएको हुन्छ। तर है अब the most common, अब यो ग्लुकोज स्टेरोइडको रिसेप्टरले चाहिँ कहाँ गएर बाइन्ड गर्छ भन्ने कुरा गरेको छ है। अब यिनीहरूको रिसेप्टर कहाँ हुन्छ, स्टेरोइड्सहरूको रिसेप्टर कता हुन्छ भनेर कुरा गरेको छ। अप्सनमा छ outer surface of the cell membrane, inner surface of the cell membrane, in the cytoplasm, अनि अर्को छ इनसाइड the nucleus भनेर भनेको छ है। तपाईँले थाहा पाउनुपर्ने कुरा हो, जस्तै जतिसुकै स्टेरोइड्सहरू छन् कर्टिको स्टेरोइड्स, यिनीहरूको रिसेप्टर भनेको कहाँ हुन्छ त? They are located in the साइटोप्लाज्मामा है। त्यो भएर हामीले के भन्नुपर्छ? इन the cytoplasm भनेर भन्नु होला। क्वेसन नम्बर 11ले भनेको छ which of the following are antioxidants except भनेर भनेको छ। सबैभन्दा पहिला बुझ्नु पर्यो एन्टिअक्सिडेन्ट्स भनेको के हो है। जसले के गर्छन् त भन्दाखेरि कुनै पनि चिजको अक्सिडेसन है, अक्सिडेसन भएर पार्टिकलहरूलाई बिग्रिनबाट बचाउँछन् है। तिनीहरू भनेको के हो त? एन्टिअक्सिडेन्ट्स हुन्। भनेपछि भिटामिन सी है, जसलाई हामीले एस्कर्बिक एसिड पनि भन्छौँ, यो फार्मास्युटिकल्समा एज एन एन्टिअक्सिडेन्ट प्रयोग हुन्छ। भिटामिन डी, भिटामिन ई त के हुन्छ त भन्दाखेरि हामीले ब्युटी हर्मोन, यो एन्टिअक्सिडेन्ट नै हो। बेटा क्यारोटिन भनेको नेचुरली डेराइभ्ड है, नेचुरली डेराइभ्ड एन्टिअक्सिडेन्ट हो। तर भिटामिन डी भनेको यसले एन्टिअक्सिडेन्टको काम यसले गर्दैन। त्यो भएर हामीले के भन्नु पर्यो है, एन्टिअक्सिडेन्ट भनेको बाँकी vitamin C, vitamin E, beta carotene हो, तर भिटामिन डी होइन भनेर भन्नु पर्यो। क्वेसन नम्बर 12मा छ select the fourth generation cephalosporin भनेर भनेको छ है। अब सेफालोस्पोरिनको विभिन्न class, first generation, second generation, third generation, fourth generation, fifth generation, six generation भनेर हामीले पढ्ने गर्छौँ। तर हामीलाई क्वेसनले सोधेको छ फोर्थ जेनेरेसन सेफालोस्पोरिन कुन हो भनेर सोधेको छ है। भनेपछि फोर्थ जेनेरेसन भन्ने चाहिँ हामीले के भन्नु पर्यो? सेफिपिम, सेपिरोमहरू के हुन् त? सेफिपिम, सेपिरोमहरू they are the fourth generation cephalosporins भनेर भन्नुपर्छ। त्यस्तै गरी सेफ्ट्रियाक्जोन है, सेपोडोक्जिम, सेप्टिब्युटेन भनेको यिनीहरू they are the example of the third generation of cephalosporin है। तर सेपिरोम के हो त? Fourth generation. त्यस्तै गरी सेप्टारोलिन भनेको फेरि फिफ्थ जेनेरेसनको भनेर हामीले सम्झिनुपर्छ है। त्यो भएर हाम्रो एन्सर के भयो? क्वेसनले फोर्थ जेनेरेसन सोधेको छ, त्यो भएर सेफिपाइम, सेपिरोमहरू भनेको फोर्थ जेनेरेसनको सेफालोस्पोरिन्सहरू हुन्। क्वेसन नम्बर 13ले भनेको छ who is the first pharmacist of Nepal, नेपालको पहिलो फार्मासिस्ट को हुनुहुन्छ भनेर सोधेको छ है। भनेपछि यहाँ दिएका सबै नामहरू एकदमै धेरै इम्पोर्टेन्ट छन्। तपाईँलाई इक्जाम पोइन्ट अफ भ्यूबाट यी चारवटै नामहरू इक्जाम इम्पोर्टेन्ट छन्। पूर्ण प्रसाद लम्साल भनेको फर्स्ट फार्मासिस्ट अफ नेपाल हुनुहुन्छ है, पूर्ण प्रसाद लम्साल। त्यस्तै गरी अमिर बहादुर श्रेष्ठ भनेको first director general of DDA भनेर सम्झिनु होला। फर्स्ट डिजी अफ डिडिए भन्यो भने अमिर बहादुर श्रेष्ठ भन्ने है। त्यस्तै गरी मोहनलाल जोशी भन्यो भने she was the second pharmacist of Nepal है। सेकेन्ड फार्मासिस्ट अफ नेपाल भनेको मोहनलाल जोशी। त्यस्तै गरी पुरुषोत्तम नारायण सुवाल, पिएन सुवाल, सुलवाल भनेर हामीले चाहिँ के सम्झिनुपर्छ, he was the third pharmacist of Nepal. उहाँ नेपालको थर्ड फार्मासिस्ट हो र उहाँ नै पछि के बन्नुभएको थियो त? Second director general of DDA भनेर सम्झिनु होला साथीहरू है। त्यो भएर तपाईँलाई थर्ड फार्मासिस्ट अफ नेपाल भन्नुहोस् अथवा second director general of DDA भन्नुहोस्, क्वेसन एन्सर हामीले एउटै भन्नुपर्छ। क्वेसन नम्बर 14ले भनेको छ national drug policy was promulgated in भनेर क्वेसन सोधेको छ। नेसनल ड्रग पोलिसी कहिले जारी गरियो भनेर क्वेसन सोधेको छ है। अब यसमा हामी झुक्किन्छौँ, यहाँ झुकिने ठाउँ भनेको हामी नेसनल हेल्थ पोलिसी र नेसनल ड्रग पोलिसीमा झुकिन्छौँ है। नेसनल हेल्थ पोलिसी कहिले आएको थियो र नेसनल ड्रग पोलिसी कहिले आएको थियो भनेर है। अब मैले सधैँ तपाईँहरूलाई क्लासमा सम्झाउने गरेको छु, विद्यार्थी दुईटा डेटमा झुकिनुहुन्छ फेरि 1991 र 1995। उहाँहरूलाई थाहा हुन्छ एउटा 91 हो, एउटा 95 हो, तर कुन 91 हो कुन 95 हो थाहा हुँदैन। सम्झिने तरिका के भन्दाखेरि ड्रग भनेको फार्मेसीसँग रिलेटेड छ। हामीले के बुझ्नु पर्यो त भन्दाखेरि स्वास्थ्य अन्तर्गतको फार्मेसी हो है भनेर भन्नु पर्यो। पहिला स्वास्थ्य आउँछ, त्यो स्वास्थ्यको ब्रान्च के हो त? फार्मेसी हो है। यो होइन कि फार्मेसी अन्तर्गतको स्वास्थ्य होइन, स्वास्थ्य अन्तर्गतको फार्मेसी भनेपछि पहिला के आउनु पर्यो? पहिला स्वास्थ्य आउनु पर्यो, त्यसपछि बल्ल त्यसको ब्रान्च आउँछ। भनेपछि तपाईँले के बुझ्नु पर्यो, पहिला जुन आउँछ 1991 भनेको के हो त? स्वास्थ्य हो, भनेपछि हेल्थ पोलिसी हो। त्यस्तै गरी पछि आउने भनेको 1995 भनेको स्वास्थ्य अन्तर्गतको बल्ल फार्मेसी भएको कारणले 1995को नेसनल ड्रग पोलिसी भनेर सम्झिनु होला है त साथीहरू। भनेपछि नेसनल ड्रग पोलिसी भन्यो भने हामीले कहिले भन्नुपर्छ? 1995 भनेर भन्नुपर्छ। क्वेसन नम्बर 15ले भनेको छ the therapeutic concentration between MEC and MSC भनेर भनेको छ। अब कतिजनालाई थाहा छैन एमइसी भनेको के हो त भन्दाखेरि, एमइसी भनेको के भयो त भन्दाखेरि कुनै पनि औषधिको त्यो डोज अथवा त्यो प्लाज्मामा चाहिँ त्यति मात्रा पुगिसकेपछि मात्र के हुन्छ त त्यो औषधिले के देखाउन थाल्छ, कुनै पनि आफ्नो प्रभाव देखाउन थाल्छ। त्यो भएर हामीले प्रभाव देखाउनु भनेको के भयो त? मिनिमम इफेक्टिभ कन्सन्ट्रेसन भनेर भन्छौँ। मिनिमम इफेक्टिभ कन्सन्ट्रेसन भनेको के हो त? एमइसी हो है। त्यस्तै गरी एमएससी भनेको के भयो त भन्दाखेरि कुनै पनि प्लाज्मामा त्यो औषधिको त्यति लेभल है, जहाँसम्म त्यति जो त्यो प्लाज्मा लेभलसम्म त्यो औषधिले के को रूपमा काम गर्छ त, त्यो औषधि सेफ छ। त्यो एउटा लेभल स्टेट कटिसकेपछि के भयो, के हुन्छ त भन्दाखेरि औषधिको अब टक्सिक इफेक्ट देखिन सुरु गर्छ। भनेपछि एमइसी र एमएससीको बिचमा, भनेपछि एमइसी भनेको औषधिको असर देखिनको लागि मिनिमम चाहिने कन्सन्ट्रेसन, एमएससी भनेको के भयो त भन्दाखेरि औषधिको म्याक्सिमम सेफ कन्सन्ट्रेसन भनेर भन्न सकिन्छ हामीले प्लाज्मामा है। त्यो भएको भएर त्यो बिचको जस्तै यो एमइसी भन्दा तल कुनै ड्रगको लेभल छ प्लाज्मामा भने पनि यो औषधिले आफ्नो प्रभाव देखाउन पाउँदैन, तर एमएससी भन्दा बढी गयो, माथि गयो भने औषधिले के देखाउन थाल्छ त? टक्सिक इफेक्ट देखाउन थाल्छ। त्यो भएको भएर कुनै पनि औषधिको प्लाज्मा लेभल के हुनुपर्छ? एमइसी र एमएससी बिचमा हामीले मेन्टेन गरेर राख्नुपर्छ साथीहरू। त्यही भएर एमइसी र एमएससी बिचको प्लाज्मा लेभल अफ ड्रग कन्सन्ट्रेसनलाई नै हामीले के भनिन्छ त? थेराप्युटिक रेन्ज भन्ने गरिन्छ है त। भनेपछि the drug concentration between MEC and MSC भन्यो भने हामीले के भन्नु पर्यो? थेराप्युटिक रेन्ज भनेर भन्नु होला। In normal phase chromatography the nature of stationary phases भनेर भनेको छ है। अब यहाँ तपाईँहरूलाई धेरै पटक यो क्वेसन सोधेको छ। हेर्नु सुरुमा नर्मल फेजमा है, नर्मल फेज र एउटा रिभर्स फेज भन्ने हुन्छ। नर्मल फेजमा स्टेसनरी फेज सधैँ के हुन्छ? पोलार हुन्छ। त्यस्तै गरी मोबाइल फेज के हुन्छ? नन पोलार हुन्छ है त। त्यस्तै गरी अब हेर्नुहोस् रिभर्स फेजमा के हुन्छ? ठ्याक्क उल्टाइदिनुहोस्। स्टेसनरी फेज अब यसमा के भयो? नन पोलार भयो। मोबाइल फेज के भयो? पोलार भयो। हामीलाई क्वेसनले के सोधेको छ? नर्मल फेजमा स्टेसनरी फेजको नेचर कस्तो हुन्छ भनेर भनेको छ। हाम्रो आन्सर आयो के भन्नु पर्यो? पोलार भनेर भन्नुपर्छ है त। क्वेसन नम्बर 17 हेर्नुहोस्, vitamin use in treating peripheral neuritis भनेर भनेको छ। सबैभन्दा पहिला पेरिफेरल न्युराइटिस भनेको कुन ड्रगको साइड इफेक्ट हो भनेर थाहा पाउनु पर्ने हुन्छ हामीले। पेरिफेरल न्युराइटिस गराउँछ एन्टिट्युबरकुलर ड्रग, त्यसलाई हामीले आइसोनियाजिड भनेर भनिन्छ। टिबीमा आइसोनियाजिड थेरापीमा चलिरहेको बिरामीलाई के हुनसक्छ त भन्दाखेरि उसलाई भिटामिन बी सिक्सको डिफिसियन्सी हुन्छ है, जसले गर्दाखेरि उसलाई पेरिफेरल न्युराइटिसको चान्स एकदम नर्भ ड्यामेजको चान्स, पेरिफेरल नर्भ ड्यामेज हुने सम्भावना एकदमै हाई हुन्छ। त्यो भएको भएर हामीले के दिनुपर्छ त? भिटामिन बी सिक्स सप्लिमेन्ट दिनुपर्छ, जसलाई हामीले के भनिन्छ त? पाइरिडक्सिन। त्यो भएर पेरिफेरल न्युराइटिसमा ट्रिटमेन्ट गर्नको लागि प्रयोग हुने भिटामिन भनेको के हो त? पाइरिडक्सिन। त्यस्तै गरी तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ भिटामिन बी वान भनेको थाइमिन हो, फोलिक एसिड भनेको बी नाइन हो, त्यस्तै गरी भिटामिन साइनोकोबालामिन, मिथाइलकोबालामिन भनेको भिटामिन बी टुवेल्भ हो। यो कुरा तपाईँहरूले जानिराख्नुपर्ने हुन्छ। कहिलेकाहीँ क्वेसन यो पनि सोध्छ है त। अर्को छ इनुलिन is भनेर भनेको छ। अब यो क्वेसनले धेरैजना विद्यार्थीहरू झुक्किनुहुन्छ, किन भन्दाखेरि इनुलिन भनेको सुनिएको हुँदैन, इन्सुलिन भनेको सुन्नुहुन्छ। त्यो भएर हामीले प्रोटिन भनेर लगाइन्छ, किनभने इन्सुलिन भनेको हामीले 51वटा अमाइनो एसिड्सबाट बनेको हुन्छ भन्ने हामी सबैलाई थाहा छ। त्यो भएर हामीले प्रोटिन लगाइन्छ, तर यो एन्सर के हुन्छ? बिग्रिन्छ है। भनेपछि तपाईँहरूले बुझ्नु पर्यो इनुलिन भनेको के भयो त भन्दाखेरि इनुलिन भनेको कार्बोहाइड्रेट्स या भनौँ पोलिसेक्राइड्स हो है, जुन चाहिँ एज अ रिजर्भ मेटेरियलको रूपमा प्लान्टमा, कुनै सर्टेन प्लान्टले स्टोर गरेर राख्छन्। त्यो भएर इनुलिन भनेको के रहेछ त? इनुलिन भनेको प्रोटिन होइन, तर इन्सुलिन भनेको प्रोटिन हो, इनुलिन भनेको पोलिसेक्राइड हो है त। क्वेसन नम्बर 19 ले भनेको छ scientific name of sweet flag is भनेर क्वेसनले सोधेको छ है। भनेपछि एकोरस क्यालामस भनेको हामीले जुन बोजो भनेर भनिन्छ है, बोजो भनेर हामीले बोजो सन्चोमा जुन बोजो आउँछ त्यो भनेको एकोरस क्यालामस है। भनेपछि स्विट फ्ल्याग भनेको के हो त? एकोरस क्यालामस। त्यस्तै गरी म्याग्निफेरा इन्डिका भनेको म्याङ्गो हो, आँप हो। एजारेक्टिका इन्डिका भनेको के भयो त? निम हो। त्यस्तै गरी एस्पारागस भनेको हामीले कुरिलो भनेर बुझिन्छ, एस्पारागस कुरिलो भनेको एस्पारागस फ्यामिलीमा पर्छ। त्यो भएर स्विट फ्ल्याग भनेको के को नाम रहेछ त भन्दाखेरि sweet flag is scientific name of Acorus calamus, बोजो भनेर तपाईँहरूले सम्झिनु होला। क्वेसन नम्बर 20 भनेको छ the role of zinc pyrithione in shampoo is भनेर भनेको छ। अब आजकल स्याम्पूको कम्बिनेसनमा जस्तै तपाईँहरूले कुनै एन्टिफङ्गल स्याम्पू जस्तै केटोकोनाजोल होइन भनेर केटोकोनाजोल भनेर हामीले जेनरली किनिन्छ होइन स्याम्पूको रूपमा, तर आजकल अब यो स्याम्पूमा पनि एउटा कम्बिनेसन दिएको हुन्छ है, जस्तै जिङ्क पाइरिथियोन भनेर आउँछ है। भनेपछि यो जिङ्क पाइरिथियोनले के गर्छ, यो सर्फेक्टेन्टको काम, प्रिजर्भेटिभ काम, कन्डिसन एजेन्ट र एन्टी डेन्ड्रफ एजेन्ट भनेर भनेको छ है। जिङ्क पाइरिथियोन भनेको के हो त? It is an example of the anti dandruff agent. यसले चाहिँ के गर्छ, कपालमा चाया परेको सम्भावनालाई हटाउँछ। त्यो भएर यसलाई हामीले एन्टिफङ्गल है, एन्टिफङ्गल औषधिहरूसँग के गरिएको हुन्छ, कम्बिनेसनमा दिएको पाइन्छ। Acute tolerance is known as भनेर भनेको छ। अब पहिला अप्सनमा दिएको छ सिनर्जम, ट्याकिफाइलेसिस, हेबिचुएसन र रेसिस्टेन्स भनेर दिएको छ। पहिला हामीले बुझ्नु पर्यो एक्युट टोलरेन्स भनेको के हो भन्ने कुरा है। एक्युट टोलरेन्स भनेको के भयो, तपाईँले कुनै पनि औषधिको एउटा डोज दिनुभयो है, त्यसले पहिला काम गर्छ, त्यसपछि बिस्तारै तपाईँले त्यही डोज दिँदाखेरि त्यो औषधिको इफेक्टिभनेस के हुन थाल्छ त, अब बिस्तारै कम कम इफेक्ट त्यसले चाहिँ के देखाउन थाल्छ, प्रभाव कम देखिन थाल्छ। डोज त्यही हो है, तपाईँको एउटा रिक्वायर्ड डोज अथवा चाहिँ अप्टिमम डोज त्यही हो, तर त्यो डोजले अब के गर्न थाल्छ त, पहिला त्यही डोजमा काम गरिरहेको थियो भने अब त्यो डोजले अलिकति रेस्पोन्स कम देखाउन थाल्छ है। त्यसलाई हामीले टर्ममा, हाम्रो फार्मेसीको टर्ममा हामीले के बुझ्नु पर्यो, ट्याकिफाइलासिस भनेर चाहिँ हामीले सम्झिन पर्ने हुन्छ है। त्यस्तै गरी सिनर्जम भनेको कुनै पनि औषधिहरू चाहिँ के हुन्छ भन्दाखेरि एडिसन इफेक्ट, एडिसन एक्सनहरू देखाइयो भने त्यसलाई सिनर्जम भनिन्छ है। अब रेसिस्टेन्स भनेको कुनै पनि औषधिले चाहिँ अब काम गर्न कम्प्लिटली बन्द गर्यो भने त्यो टर्मलाई हामीले बल्ल रेसिस्टेन्स भन्ने गरिन्छ। त्यसपछि क्वेसन नम्बर 22 भनेको छ Chemi Drug Industry was established in भनेर भनेको छ है। अब नेपालको सबैभन्दा पहिलो एलोप्याथिक कम्पनी कुन हो भनेर सोध्ला तपाईँहरूलाई, तपाईँले के भन्नुपर्छ, केमी ड्रग। नेपालको सबभन्दा पहिलो प्राइभेट कम्पनी, फार्मास्युटिकल कम्पनी कुन हो भनेर सोध्ला, त्यसमा पनि भन्नुपर्छ केमी ड्रग। अब यो केमी ड्रगको स्थापना कहिले भएको थियो त है भनेर क्वेसनले सोध्यो भने तपाईँहरूले भन्नुपर्छ 2026 साल है। 2026 सालमा केमी ड्रग इन्डस्ट्रीको स्थापना भएको थियो। क्वेसन नम्बर 23 भनेको छ how much drug remains in body after 3 half life भनेर भनेको छ। भनेपछि पहिला बुझ्नु पर्यो हाफ लाइफ भनेको त्यो टाइम हो जहाँ चाहिँ औषधिको कन्सन्ट्रेसन अथवा औषधि चाहिँ के हुन्छ 50% हाम्रो शरीरबाट के हुन्छ त एक्सक्रेट भएर जान्छ। भनेपछि के बुझ्नु पर्यो एक हाफ लाइफ, पहिलो हाफ लाइफमा के हुन्छ, यदि 100% औषधि छ भने आफ्टर वान हाफ लाइफ, एउटा हाफ लाइफ पछि त्यसको चाहिँ कति पर्सेन्ट एक्सक्रेट भएर जाने भयो, 50% एक्सक्रेट भएर जाने भयो र बच्ने भयो कति त 50%। भनेपछि एउटा फर्स्ट हाफ लाइफमा के भयो त भन्दाखेरि 50% बाहिर गयो, आउट भयो र 50% बाँचेको छ। त्यसपछि सेकेन्ड हाफ लाइफमा के हुन्छ, यो 50%को पनि हाफ अब बाहिर जान्छ, भनेपछि 50को 25% तपाईँको बाहिर गयो र अब के भयो त भन्दाखेरि हामीसँग कति मात्र बचेको छ त भन्दाखेरि अब 50बाट पनि 25 गइसकेपछि हामीसँग मात्र 25 बाँचेको छ। अब थर्ड हाफ लाइफमा के हुन्छ त भन्दाखेरि थर्ड हाफ लाइफमा यो 25बाट पनि कति जान्छ, 12.5 चाहिँ के हुन्छ घटेर जान्छ र हामीसँग कति बाँकी मात्र हुन्छ त 12.5% हाम्रो शरीरमा बाँकी रहेको हुन्छ। भनेपछि थर्ड हाफ कहिलेकाहीँ सोधिला, क्वेसनले सोधेको छ how much drug remains in body after third half life भनेको छ, थ्री हाफ लाइफ पछि कति बच्यो 12.5 बच्यो। कहिलेकाहीँ सोधेला how much drug is excreted after three half life भन्यो भने फेरि के गर्नु पर्यो, 50 25 75 र 12.5 जोड्दा 87.5% चाहिँ एक्सक्रिट भइसकेको हुन्छ तिन हाफ लाइफसम्म, 12.5% मात्र शरीरमा बचेको हुन्छ भनेर तपाईँहरूले यो कन्सेप्ट चाहिँ थाहा पाउनुपर्ने हुन्छ है त। क्वेसन नम्बर 24 भनेको छ जस्तै हाम्रो हाम्रो प्लान्ट्सहरूमा के हुन्छ त भन्दाखेरि क्याल्सियम अक्जालेट क्रिस्टल्सहरू चाहिँ हामीलाई सोधिराखेको हुन्छ, कुन प्लान्टमा कस्तो खालको क्याल्सियम अक्जालेट क्रिस्टल्सहरू पाइन्छ भनेर है। अब यसमा क्वेसनले सोधेको छ क्याल्सियम अक्जालेट क्रिस्टल्स त्यो पनि रोजेटका किसिमको भनेर भनेको छ है। अब हामीलाई विभिन्न हुन्छ, जस्तै प्रिजम भनेर हामीले पढिन्छ है, रोजेट भनेर पढिन्छ है। अब यसमा अब क्वेसनले सोधेको छ हामीलाई अब rosette type of calcium oxalate crystals चाहिँ कुनमा पाइन्छ त भनेर भनेको छ। अब के सम्झिनु पर्यो त भन्दाखेरि तपाईँहरूले एउटा न्युमोनिक्स हामीले दिएको छौँ, जस्तै बार्बरको हेर्नुहोस् है, बार्बरको फ्यान मुनि है, बार्बरको फ्यान मुनि रोजको क्रिस्टल थियो भनेर सम्झिने है, रोजको क्रिस्टल थियो भनेर सम्झिने है त। भनेपछि अब तपाईँले के सम्झिनु पर्यो, बार्बर भनेको के भयो त? रुबाब है, रुबाब भन्न सम्झिनु पर्यो है। त्यस्तै गरी फ्यान मोनी भनेर भनेको छ है, मोनी भनेको स्ट्रोमोनियमहरू है, रोज भनेको चाहिँ रोजेट क्रिस्टल है। भनेपछि हामीले के सम्झिनु पर्यो त भन्दाखेरि फ्यान भनेको फिनेल, त्यो भएको भएर अब के आयो त? रुबाब भनेको केमा आयो त? तपाईँको रोज क्रिस्टलमा आयो, त्यो भएर के भयो त? हामीले भन्नुभयो रुबाब। त्यस्तै गरी कास्केरा लिकोराइस भनेको छ। अब यसको पनि एउटा निमोनिक्स दिएको छौँ, काली सेनाको उल्फले प्रिज्माको कार क्लोज गरिदियो भनेर भनेको छ है। काली भने के भयो? काबाट कस्कारा, ली भने के भयो त? लिकोराइस है। काली सेना भने के भयो त? सेना नै भयो है। काली सेनाको उल्फ भनेको रल्फिया भनेको तिनीहरू भनेको केमा पाइन्छ त फेरि? तिनीहरूमा प्रिजम क्रिस्टल पाइन्छ है। त्यो भएको भएर अब रोजेट भनेर सोधेको छ, त्यो भएर हामीले के भन्नु पर्यो? रुबाब। र अर्को इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई सोधिराखेको हुन्छ, डिजिटालिसमा कस्तो, डिजिटालिस लिफमा कस्तो क्याल्सियम अक्जालेट क्रिस्टल्स पाइन्छ भनेर सोधेको हुन्छ। र तपाईँहरूले के सम्झिनु पर्यो, डिजिटालिसमा के हुँदैन, कुनै पनि डिजिटालिस लिफमा क्याल्सियम अक्जालेट क्रिस्टल्सहरू हुँदैनन् भनेर यो पनि सम्झिनु पर्यो। यो पनि धेरै इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूको लागि। क्वेसन नम्बर 25ले हेर्नुहोस्, how many members are there in Nepal Pharmacy Council भनेर भनेको छ। हेर्नुहोस् है त, अब नेपाल फार्मेसी काउन्सिलमा कतिजना सदस्यहरू हुन्छन् भनेर भनेको छ है। अब एनपिसीको कन्स्टिट्युसन हेर्नुभयो भने तपाईँले कतिजना भेट्नुहुन्छ? 10जना भेट्नुहुन्छ है। अब यसलाई म अलिकति एक्सप्लेन गर्दिनँ किन भन्दाखेरि थोरै लामो हुन्छ। अर्को सम्झिनु पर्ने भनेको डिएसी र डिसिसीको है। भनेपछि डिसिसी भन्यो भने के सम्झिने? सी र सी रिपिट भएको छ, भनेपछि सी र सी रिपिट भएको छ अप्सनमा 11 भन्नु होला डिसिसीको लागि। त्यस्तै गरी डिएसीको सम्झिन पर्यो भने अल्फाबेटिकल्ली जाने, ए भनेको 1, सी भनेको 3, डिएसीमा टोटल मेम्बर 13जना है। त्यस्तै गरी एनपिसीमा 10जना। यो धेरै इम्पोर्टेन्ट छ, नबिर्सिनु होला। आजको लागि अन्तिम question, which of the following is intermediate acting insulin भनेर भनेको छ। इन्टरमिडिएट एक्टिङ इन्सुलिन कुन हो भनेर क्वेसनले सोधेको छ। अब इन्सुलिनको विभिन्न प्रकार छ, हामीले अल्ट्रा सर्ट एक्टिङ अथवा ऱ्यापिड एक्टिङ भनेर पढ्छौँ है। त्यस्तै गरी अर्को छ रेगुलर इन्सुलिन अथवा सर्ट एक्टिङ इन्सुलिन, जसलाई हामीले के भनिन्छ? रेगुलर इन्सुलिन, जुन रेगुलर रूपमा दिइन्छ त्यो भनेको सर्ट एक्टिङ इन्सुलिन। त्यस्तै गरी अर्को हुन्छ इन्टरमिडिएट एक्टिङ इन्सुलिन र अर्को हुन्छ लङ एक्टिङ इन्सुलिन भनेर। यसरी इन्सुलिनलाई बेसिकली चार भागमा हामीले, चार टाइप्समा हामीले बाँड्न सकिन्छ। अब इन्सुलिन लिस्प्रो, इन्सुलिन एस्पार्ट है, इन्सुलिन ग्लुलिसिन भन्यो भने they are the ultra short acting insulin, भनेपछि यो इन्टरमिडिएट एक्टिङ इन्सुलिन होइन। त्यस्तै गरी इन्सुलिन डेटेमिर, इन्सुलिन ग्लार्गिन भनेको तिनीहरू भनेको लङ एक्टिङ इन्सुलिनहरू हुन्। त्यस्तै गरी सर्ट एक्टिङ इन्सुलिनमा हामीले के भन्यौँ त? रेगुलर इन्सुलिन हो। भनेपछि बच्यो एउटा एनपिएच भन्ने हुन्छ, न्युट्रल प्रोटामाइन हाइड्रोन। यो भनेको चाहिँ के हो त भन्दाखेरि इन्टरमिडिएटली एक्टिङ इन्सुलिन हो है त। भनेपछि हामीले के भन्नु पर्यो, NPH is the intermediate acting insulin भनेर तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ है। ल, आजको लागि यति नै क्वेसनहरू हामीले डिस्कस गऱ्यौँ। यी क्वेसनहरू नबिर्सिनु होला, धेरै नै इम्पोर्टेन्ट क्वेसन छन् र रिपिटेडली सोधिराखेकै क्वेसनहरू हुन्। र हाम्रो एनपिएफ क्लासेसले अहिले 20th licence इक्जामको लागि स्पेसिफिकल्ली एमसिक्यू ओरिएन्टेड र यसरी नै हामीले चाहिँ अप्सनहरूलाई पनि बुझाउँदै जान्छौँ, गइरहेको छौँ। यसरी ऱ्यापिड रिभिजन क्लास चाहिँ चलिराखेको छ है। दैनिक रूपमा ऱ्यापिड रिभिजन क्लासहरू बेलुका 8 बजे चलिराखेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने, हाम्रो क्लास तपाईँहरूलाई मन परेको छ भने, धेरै विद्यार्थी क्लासहरू लिइराख्नु भएको छ र धेरैभन्दा धेरै विद्यार्थीहरू सफल पनि भइसक्नु भएको छ। तपाईँहरूलाई हाम्रो क्लास लिन इच्छुक हुनुहुन्छ भने तपाईँहरूले हाम्रो 9769322912मा सम्पर्क गरेर कक्षाहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ। हामी अर्को भिडियोमा फेरि केही नयाँ कन्टेन्टहरू लिएर आउनेछौँ। आजको लागि यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।